यो सबै यो मलाई गाल पारेको मात्रै हो। भगवानको कसम तँलाई यति धेरै माया गर्थे, यति धेरै माया गर्थे।
आफू सोच्ने लिएर घर बनाएर बस्ने।
बनाउँछु।
ए, म लिने।
किन? किन भन्न?
यो भाउले लिएर मनोकामना दुनियाँ पैसा दिएर भाडा धुने।
एउटा निष्कर्षको पाटो गरौँ न दाइ, रिसाएर हुँदैन दाइ,
भाडा धुने म।
अब
सक्यो। सक्यो। केही जानेको छैन।
अब कहाँ जानुपर्छ? जाऊ।
मैले यसलाई यस्तो न घर न घाटको बनायो। मैले कुर्ता काटेको म कसैले रुँदिनँ।
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी दोस्रो फलोअप रिपोर्टमा छौँ, जहाँ धरानमा जो गीता राईको श्रीमानले थाहै नपाई अर्को श्रीमती ल्याएपछि अहिले गीता राईको श्रीमान हामीसँग छ। अब हामी गीता राईको श्रीमानसँग कुरा गर्छौँ, किन ल्यायो त आखिरी अर्को कान्छी श्रीमती थाहै नपाई अर्को घर बनाएर बस्यो त, यो कुराको जानकारी हामी दिनेछौँ। गीता राईले न्याय पाउनुपर्छ, होइन भने उहाँको श्रीमानलाई सजाय हुनुपर्छ। गीता राईको के थियो गल्ती? हामीले देख्दा त हामीले गल्ती देख्यौँ र समाजले देख्दा नि गीता राईको गल्ती देखिएन। हामी जाँदैछौँ।
बाबु के? किन ब्रदर यो? किन यो? किन यो? तपाईँको कार्ड देखाउनुहोस् त, कार्ड देखाउनुहोस् त ब्रदर। वान सेकेन्ड, कार्ड देखाउनुहोस् त।
उहाँको कार्ड उहाँ देखाइदिनुहुन्छ, उहाँको हो म।
ए त्यो हो? ओके, भाग्य निर्वाचन गरेको ल ठिक छ।
बस्नु न त।
तपाईँहरू बस्नुहोस् एकछिन है, तपाईँहरू बस्नुहोस्।
दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्ता घटना घट्छन्, तर त्योभन्दा पृथक किसिमको गीता राईको छ, जहाँ अन्यायमा परेको छ। गीता राईको श्रीमानले अझै ठुलो ठुलो कुरा गर्नुहुन्छ, आफै कान्छी श्रीमती ल्याउने, लुकाएर राख्ने, अर्को घर बिल्डिङ घर अथवा अर्को घरमा राख्ने, अझै आफै ठुलो ठुलो कुरा गर्ने। आज हामी यस विषयको छलफल पुरा गर्नेछौँ।
तपाईँको आफ्नो कुरा राख्नु। आउनु न दाइ, मधु दाइ आउनु न। यसमा सुन्नु न, हामी अब सबैजना बसेर कुरा गरौँ। बसेको ठाउँबाट उठ्यौँ भने मात्रै तपाईँको मानहानिको मुद्दा लाग्छ, यो सबैले थाहा छ। बसेर कुरा गरौँ, सहमतिको पाटोमा छौँ, झगडा नगरौँ। यदि उहाँ पीडामा हो कि उहाँ पीडामा हो तपाईँ, हजुर होइन, हामी बसेको ठाउँबाट उहाँलाई पनि भनेको हामी होइन, हामी बसेको ठाउँबाट नउठौँ भनेको
अब भाइ वान सेकेन्ड, अब मानहानि जानु म पारिवारिक कुरालाई मानहानि जाउँ। वान सेकेन्ड, मैले तपाईँलाई सोधेको छु, मानहानिको मुद्दा लाग्छ भन्नु नि होइन?
होइन, बसेको ठाउँबाट उठ्यो भने त तपाईँको समस्या आयो नि त, बाहुनलाई हान्न उठेको कि हामी बसेर कुरा गरौँ न दाइ भनेको।
कति सजिलो
होइन, त्यस्तो के दाजु नि, अब उहाँलाई त
त्यति सजिलो त छैन नि हौ। अनि उहाँसँग उयो
एकछिन क्या म दाजुलाई सोध्छु कि
एकछिन नबोल्नु त,
मुस्कान दिने कुरा
मेरो हो,
एकछिन नबोल्नु।
मुस्कान दिने कुरा हो त्यो, हाँसेर कुरा
मेरो हो।
भिडियो राख्नु
गर्ने हो।
यो पनि भन्छु कि मैले जबरजस्ती बिहे गरेको हो, यो पनि भन्छु।
तपाईँले मलाई भनिदिनु, हामी राख्छौँ नि।
अनि हाम्रो जिन्दगी लगभग 16-17 वर्ष चलिसकेको थियो,
बाहुन सक्ने कुरो
पछि मैले के भने, तिमीले तिम्रो व्यवहार परिवर्तन गर है, म परदेशी छु, म परदेशी छु, मैले कति कमाएँ त्यो कमाइसँग मेरो सरकार छैन, तर त्यसलाई सेभ गर्ने कोसिस गर। न भारतको मन्दिरमा पूजा गर्नु पुग्ने छोरालाई सोधेँ, आमा किन गयो त, आमा किन गयो त भन्दाखेरि मैले नै पैसा पनि खोजेर दिएको हो, आमा यसरी गर, छोरा पनि। अनि त्यस पछाडि म एकदमै एकदमै लाचार भएँ। मलाई पनि बाँच्नुपर्छ पर्दैन, डेफिनेटली म बाँच्नुपर्छ। म अहिले आत्महत्या त गर्न सक्दै सक्दिनँ, बाँच्नुपर्छ।
भिडियो खिच्छ।
मैले अभियोग लगाएको बन्द होइन। अनि मैले त्यो गल्ती गरेँ। अब त्यस पछाडि गल्ती गरेपछि परिवारसँग मिल, परिवारसँग मिल, तिमी थोरै बोल, तिमीलाई धेरै माया भन्दा धेरै माया पाउँछौ। मैले घरबाट कुटाइ खानुपर्ने हुन्छ, तिमीलाई माया पाउँछु मैले, तिमी त्यति बेला बहादुर आइमाई हो भनेर मैले पटक पटक सम्झाएको।
थोरै बोल, धेरै माया पाउँछौ।
एकछिन बस्नु न।
चर्दु खोला उत्खनन, लेक मठ मन्दिर पूजा, मेरो पूजा छँदै छैन, म परदेशीको। मेरो पूजा गर्नुपर्छ, मैले पाउमा धुपबाती बाल्नुपर्छ भन्ने होइन, तर घरको समस्या त हेर्नुपर्छ नि। छोराहरू गाँजा खान थाल्यो, सुई मात्र लाएन। अनि मैले भने छोरा यसो भयो अरे, त्यहाँदेखि झगडा सुरु भयो।
भाइ नल्याउनु भएको
होइन दाजु नि एउटा कुरो नि, अब तपाईँले भन्नुभयो जबरजस्ती बिहा गरेको मैले भन्नुहुँदैछ नि त।
जान्छ गाडी
म त अझै पनि मैले भने नारीको इज्जत गर्नु एकदम जान्दछु, म एकदम जान्दछु, म हदैसम्म इज्जत गर्छु। किनकि ऊ पनि घर बाबुआमा छोडेर सेक्रिफाइस गरेर मसँग आएको हो नि, उसलाई मैले कतिसम्म इज्जत दिनुपर्छ। त्यो कुन कसम हुन्छ? भगवान, अल्लाह, जेसस क्राइस्ट के के भन्छ सबै कसम खाएर भन्छु, नारीको इज्जत गर्न जान्दछु। तर म नि पाउ पर्नु नआउने सर, को आउने
भनेपछि
होइन यस्तो हो नि त, बुढाबुढीमा पाउ पर्ने उ गर्ने हुँदैन। हजुरको दुईटा छोरा पनि उहाँपट्टिबाट रहेछ, त्यही कारणले गर्दाखेरि अब उहाँलाई पनि त छोराछोरीलाई पनि हेर्नु पर्यो नि त दाजु,
होइन। त्यो छोराछोरीहरूसँग बेसम्पर्क हुँदै होइन, म
छोराहरूलाई हेर्नु पर्यो नि त। हजुर
दुईटा छ छोराहरू।
बेसम्पर्क हुँदै होइन।
हजुर।
अहिले सम्पर्कमै हुनुहुन्छ हजुर।
अनि उहाँले
आज मात्रै फोन कटाएको छ।
सुन्नु न दाजु नि, सुन्नु न, सुन्नु न दाजु, सुन्नु न, अहिले उहाँ दिदीले त के भन्नुहुँदैछ भने हामीलाई त अहिले त
फोन गरेको छ।
मलाई त त्यत्तिकै गाल पारेको मात्रै हो क्या यो सबै, यो मलाई गाल पारेको मात्रै हो। भगवान्को सब तँलाई यति धेरै माया गर्थे, यति धेरै माया गर्थे,
दिदी
आफू सोच्ने ल्याएर घर बनाएर बस्ने।
बनाउँछु।
ए म मिले दुनियाँ सोच्दिनँ।
किन किन भन्न?
यो भाउले लिएर मनोकामना दुनियाँ घुम्ने को, मनोकामना दुनियाँ मसँग गर्ने को? मैले एक पैसा दियो, म भारत घुमेँ अरे। कति पैसा दिएर भारत घुमे?
मधु दाइ एउटा निष्पक्षको पाटो गरौँ न दाइ, रिसाएर हुँदैन दाइ।
दाजु अब मिल्नुपर्छ क्या, दाजु हुँदैन,
भारत घुमे म।
अब
सक्यो, सक्यो, त्यही जानेको छैन,
अब कहाँ जानुपर्छ?
यसो दाइ,
जाऊ।
जाने नि।
अब त यो हेर्नुहोस् है, यही हो मान्छे, यही हो मान्छे, यो कर्तु गर्ने मान्छे, कर्तु,
तपाईँ नै हो। भाइ आयुष्मान
दाइ तपाईँको आफ्नो पीडा पोखिराख्नु भएको छ, तपाईँ कस्तो गर्नु भएको होइन
यो कर्तु गर्ने मान्छे हो।
बुझ्ने मान्छे यस्तो हुन्छ।
दाइ। आउनु न, सहमतिको पाटोमा जाउँ, कसरी
15-20 दिन भइसक्यो,
मिलौँ भनेको क्या दाजु।
अगाडि मिलौँ भनेको दाइ।
अब के
15-20 दिन भइसक्यो आएको। तपाईँले थाहा छ, सोध्नु
के गर ल।
मैले झगडा त मङ्गल पारे झगडा गरेको
एकदम सहमति मान्छे हो।
छ। सहमति मान्छे यस्तो हुन्छ। यस्तो मलाई गरेँ क्या।
तर धेरै चाहँदैन क्या।
कति खुसी भएर आमा त मुख कान तोडेर बोल्ने। अनि के गर्ने, उसले जे गरे हुन्छ भने
मिल्न चाहन्छु।
कान्छी बुढीले बिहा गरेको थियो के? म मिलेन, म कति होइन, त्यहाँ गुरुको हक हुनुपर्छ, त्यही घरमा बस्ने, यहाँ मलाई कोठा बनाइदिएको।
तपाईँ है, म तपाईँलाई एक्जाम्पल तपाईँलाई
यस्तो गरेँ क्या मलाई माया छैन यहाँ बस्नु त। माया छ, तर मलाई घरमा कुटेर लगेको मेरो कान्छो छोरालाई भोलि मलाई निकाल्नु भोलि बुढी लगेर माया छ।
तपाईँको
भिडियो बनाउँदैन।
यस्तो गरेँ क्या मैले नि। मलाई बङ्गलाको त माया छ। अब खानु मात्रै खानु लाउनु दिएन, खानु लाउनु दिएन,
अरे यार, मैले
यत्रो क्या मैले कति पिरो मैले भोगेको छु क्या।
पुलिसले पनि त्यही भनेको छु।
उसले जुन बोलेको थियो नि लजिक बोलेको, किन मलाई मैले त्यस्तो माया गर्ने मान्छे त अर्को सोच्ने नल्याउनु त, किन ल्याउनु?
यो हो क्या
दर्शकवृन्द, यति बेला हामी गिता राई जुन चाहिँ आफ्नो श्रीमानबाट पीडित भएको कुरा राख्नु भएपछि हामी यति
माया गर्ने मान्छे अर्को सोच्ने ल्याउँछ। खानु लाउनु र लु मलाई खानु लाउनु दिएको भए म केही गर्दिनँ थिएँ।
बेला गिता राईको जुन कतारमा रहनुभएका श्रीमानको घरमा छौँ र श्रीमानले दुईटा कुरा पनि हामीसँग गर्नुभएको छ कि फेरि पुनः हामी गीतासँग म मिल्ने किसिमको कुरा चाहन्छु भन्ने खालको कुरा गर्नुभएको छ है।
यस्तो मलाई पीडा गराएँ क्या मैले।
दिदी, तपाईँलाई अब तपाईँको श्रीमान हुनुहुन्छ, म मिल्न पनि चाहन्छु भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
होइन, मिलेर मलाई मेरो पाउने चिज दियोस् न त। म व्यवस्था छ भने मलाई राखोस् न, म बस्छु। मलाई व्यवस्था चाहिन्छ नि त। म अर्काको घरमा ऋण तानेर म कति दिन मैले भाडा दिएर बस्नु?
दिदी आउनु न,
बोल्नु। मलाई यति मलाई नराम्रो खोजेको छ। हेर्छु तेरो कतिसम्म गरेर खाएको। सम्पत्तिले भालुले ल्याएर आफूलाई आफूलाई महान सम्झेको छ। हेर्छु भगवान्को सक्ने मान्छे जित हुन्छ।
माया गर्ने मान्छे अर्को कति ल्याउँछ? माया गर्ने त यो हो। दुनियाँ घरको परिवारको सुनेर, दुनियाँ सुनेर मेरो मङ्गलबार अहिलेसम्म मैले बुढाको झगडा गरेको रेकर्डै छैन नानी, मैले त्यसरी बसेको छु। कति गरेर मैले बसेको छु क्या। अहिले त्यो काकाको एउटा मात्र रन्डी हो रन्डी, सरले अर्काको बुढीसँग आएर आफ्नो मारो सम्झेको मात्र रन्डी। यदि यो छोरी मान्छे हो नि, यदि यो पनि छोरी मान्छे थियो नि मसँग होइन, मैले यति सानो गरेपछि यसले नि होइन तेरो छोरा हे भन्नु
दाइ आउनु न,
रन्डी।
दाइ आउनु न।
तपाईँ किन भाग्नुहुन्छ? आउनुहोस् न, तपाईँको कुरा यस्तो क्या यस्तो तपाईँ भाग्नुहुन्छ, आउनुहोस् न। होइन मैले नानी थाहा छ तिमीलाई मलाई कति कराउँछ, कुकुर किन तपाईँ कति दिन मैले ऋण काटेर जीविका गर्नु, कति दुःखले यसले मलाई पालेको छैन। मैले दोकान गर्छु, मैले आफै पालेको छु होइन दिदी, पालेको छु आफै। तर यसको छोराको लागि बिरामी हुन्छ, के अरे पढेको छ, बाबा र दुईजना पढेको छ नि, कलेज फी भन्यो, अनि सर्टिफिकेट भन्यो, त्यसपछि अनि दुनियाँ भन्यो। अहिले ठुलो छोराले मैले ऋण काटेर पठाएको भाडामा छ,
तपाईँ चाहिँ भाडामा बस्नुहुन्छ? यो अहिले चाहिँ बिरामी यो घरमा जानुभएको थियो, उहाँहरूले आफैले बनाएर जानु।
आफूले बनाएर बस्छ। हेर्नु मलाई एउटा 5 पैसा यो कागज गरेर 5 पैसा बुढा गर्नु दिएको छैन बहिनी। अनि म कसरी चाहिँ मैले म अन्य म थुतुना भने अन्य बहिनीमा थाहा छ 2 वर्ष बसेको म घरमा
उहाँकै घरमा उहाँकै घरमा।
मेरोमा बसेको त 2 वर्ष हो।
म यति मलाई यस्तो गरेँ क्या
दाजुले पैसा पठायो, बुढाले पैसा पठायो, मलाई के थाहा
होइन, पठाएको छ भने प्रुफ देखाउनुहोस् न।
2 वर्ष भयो मेरोमा
होइन प्रुफ देखाउनुहोस् न।
तपाईँले पैसा नपठाउनुको कारण चाहिँ तपाईँले उहाँले घर जानुभएको
बाबा पहिला पहिला नि एसएमएस लेखेको उसले सरकारीमा, उसले एसएमएस लेखेको, उसले कान्छो छोराले नि, कान्छो छोरालाई के अरे एक 12को सर्टिफिकेट निकाल्नु पर्ने भनेर होइन एक मेसेन्जरमा बोल बोल तेरो बाबालाई माग भन्दाखेरि नि अनि पसिना पसिनाको पसिना पसिना हालेछ होइन। अनि कान्छो छोराले भक्क मेरो जिन्दगी मैले किन यस्तो बाउ आमाको जन्म लिएछु भनेर छाती पिटेर रुएर अनि ब्लक गरिदिएर
दिदी ल ठिकै छ, तपाईँको पीडाको कुरा हामीले सबै सुनेछौँ दिदी है। जुन तपाईँको श्रीमान हुनुहुन्छ नि, श्रीमानले चाहिँ अब म एक सेकेन्ड पनि म मिल्न चाहन्छु भन्ने चाहिँ उहाँको एउटा भनाइ छ होइन। तपाईँको आफ्नो कुराहरू के छ, अब श्रीमानलाई पनि बनाउँछु होइन, माया त गर्नु हुँदो रहेछ, बिचमा तपाईँको के भयो?
माया मात्र गरेर हुँदैन नि त, खानु लाउनु नदिने ठुलो कुरो हो नि त। म आँसु आउँदैन कि मेरो मुटु भएन पुग्छ, आँसु मेरो कोही हो नि त। मैले यदि उसको ठाउँमा नि म पहिलो गइदिएको भए कस्तो हुन्थ्यो, कति उजाड हुन्थ्यो, कति उजाड हुन्थ्यो। छोरा मान्छेले चाहिँ मन होइन, उसको स्वास्नी म नि म अर्को ठाउँ पहिलो गएको थिएँ भने ऊ यो घर बनाएर बस्नु पर्थ्यो, कति उजाड हुन्थ्यो। तर मैले उसको इज्जत थामेर भाडामा भए पनि मैले उसको इज्जत थामेर बसेको छु।
छोराहरू पालेर बस्नु।
अहिलेसम्म मैले दुईटा छोरालाई मैले पालेर बसेको छु। यसले एक पैसा दिएको छैन, एक पैसा दिएको छैन। को कान्छी श्रीमानले महान गरेर राखेको छ। म कति पीडा बसेको छु। यसले मलाई यस्तो छ, म किन रुन्छु भन्नु न सक्दिनँ। मैले यसलाई यस्तो न घर न घाटको बनायो। मैले उसको कान्छी बहिनीलाई फोन गरोस्, मैले कान्छी बहिनीसँग पनि मैले दाइले पैसा पठाओस्, मैले भाडा तिर्न सकिँदैन, अर्कासँग ऋण कसरी काट्नु भनेर मैले भाउजू मैले सकिनँ, दाइहरू दाइले भनेको मलाई टेर्दैन, तपाईँले आफ्नो प्रबन्धक जे गर्ने गर्नुहोस्, सोध्नुहोस् होइन मैले गर्नुहोस्, तपाईँले अधिकार खोज्नुहोस् भनेर उसको कान्छी बहिनीले मलाई भन्यो। मैले कति खेप्नु, एक यो उसको स्वास्नी ल्याएको पीडा मैले बोकेको छु र मलाई थुथुना भन्छ।
तपाईँले एकदमै माया गर्थ्यो, बसेर माया गरेको थिइनँ भन्नुभयो नि।
माया मान्छेको अगाडि
होइन, अहिले पनि माया गर्छु भन्नुभयो दिदी, तपाईँलाई अलिकति चोट त परेको छ किनभने उहाँले कान्छी श्रीमती ल्याउनु भएको छ, तर उहाँले पनि अझै
मलाई माया गर्छु मात्रै भनेर हुँदैन नि त, माया मात्रै गर्छु भने त्यसको कर्तव्य पालना गर्छु भने आज म यो ठाउँमा हुँदिनँ थिएँ। मलाई यस्तो कि लास्टमा यसले यस्तो गरेर मलाई यस्तो स्वास्नी मेरो घर बनाएर यस्तो गर्नु पर्यो। म अर्काको ऋण, हजुर मेरो भाडा तिर्नु सकिनँ, मेरो छोरालाई पढाउनु पर्छ ठाउँमा, मैले पैसा दिनँ, मैले स्याहार्दा पनि छैन, 3 चाली पालेर अहिले मैले बसेको छु। यस्तो अवस्था बनायो, मेरो मन कसरी मान्छ? आफै सोच्नु मैले मेरो मन कसरी मान्छ? होइन भन्नु नि, मान्छेलाई मलाई यस्तो गरेको छ नि। मैले ससुरा, मेरो ससुरा नि 5, 6, 7 वर्षको घरमा गोठाले किनेर काम गरे। गाउँमा नि म जतिको घाँसबारी बोक्ने कोही छैन। म उसको गाउँमा बस्दाखेरि उसको पाखा रेखा घाँस पुगे नपुगेर मैले कति एउटा ज्यानले मैले कति घरमा काम गरेँ। लास्टमा गएर न गाउँ न थर बनायो।
होइन, कागज बनाएको थियो, एक वर्षभित्रमा घर बनाइदिन्छु, तलको जग्गा नाममा पास गरिदिन्छु, घर नबनाएको त्यही घरमा बस्नुपर्छ भनेर भन्दाखेरि एउटा न्यु गरेर मेरो छोराहरू उसको भाइलाई छोरालाई कुटु लगाएर झगडा गरेर मेरो कान्छा छोरा म त्यो घरमा बस्दिनँ, म बरु हिँड्छु खाते भएर के अरे म बस्दिनँ भनेर भन्यो। मैले यति धेरै मेरो छोरालाई हुर्काएको, मेरो छोराको नाम दिदी बाउलाई सोध, के छ भने ठिक छ भाडामा बस।
हेलो गीता दिदी, अब सुन्नु न, तपाईँको सबै कुरा सुनेका छौँ हामीले मिडियाकर्मीले, र जुन चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ नि मधु राई, उसले चाहिँ तपाईँसँग मिल्छु भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर कसरी मेरो मन मलाई थुतुना भन्छ, म खुट्टा भन्छ, मलाई यस्तो गरेको छ यसले मलाई, म कसैले रुँदिनँ।
मिल्नुहुन्छ? नगर्नु, तपाईँ मिडियाकर्मीको अगाडि यसो गर्नुभयो भने धेरै
कसरी मेरो मन मान्छ?
त्यो सामानहरू चाहिँ नगर्नु है।
कसरी मेरो मन मान्छ? यो मेरो कोहीको घर मेरोमा फुटाउनु कसरी मेरो मन मान्छ? किन गयो? मेरो कोहीको घर हो, म मेरो यतै मेरो अधिकार छ।
मिडियाको अगाडि यसो गर्न मिल्दैन है, तपाईँ यस्तो गर्न मिल्दैन है दिदी, मिडियाको अगाडि यसरी गर्न मिल्दैन है।
मलाई यस्तो गरे क्या,
ल तपाईँको सुन्नु सबै ठिक छ, अब सबै कुरा सुन्यो है दिदी, तपाईँको के हो त माग के हो त?
मलाई घर चाहियो, यस्तै किन परेछ, मलाई घर चाहियो।
अहिले तपाईँ भाडामा बस्नु भएको छ?
भाडामा बसेको छु बहिनी,
उहाँको
मेरो आफ्नै छोरालाई गाँजा खायो भन्छ, सब गाँजा खान्छ, खाँदैन खाँदैन, अहिले फोन गरिरहेको छ मेरो छोराले।
होइन ठिकै छ, उहाँले होइन ठिकै छ, आवेशमा ल भन्यो ठिकै छ दिदी। अब तपाईँको के हो त माग के हो त, त्यो कुरा गरौँ न दिदी।
मेरो माग मलाई अहिले घर चाहियो, ऋण तिर्नु पर्यो, मैले ऋण छ, ऋण तिर्नु पर्यो, मलाई घर चाहियो।
अब मेरो भाइ
अनि मेरो आफ्नो बुढा भनाउनु चाहिँ मलाई पालेन भने छोराले पाल्छ के ग्यारेन्टी?
मधु दाई
मलाई त्यसको लागि मलाई मेरो जिन्दगीभरि उसले पालन पोषण गर्नु पर्यो।
म मिडियामा आउनु
मलाई यस्तो
म मेरो परिवार सम्हाल्छु, म मिडियामा आउँदिनँ।
मलाई यस्तो
म मिडियामा आउँदिनँ। म किन यस्तो मिडिया भन्दा एकदमै चकित छु।
अन्त किन रुँदिनँ?
अनि म परिवार सम्हाल्छु, मेरो
रुन्छु नि, हेर्न किन रुँदिनँ?
अब जे छ यहाँ अब यत्रो हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैजना निकै हुनुहुन्छ त एक ठाउँ त होला नि त, उपाय निक्लिन्छ नि त।
ससुरा बाउ पनि हुनुहुन्छ, मैले दुःख गरेको
एउटा उपाय त निक्लिन्छ नि त एउटा।
आरोप एक्सेप्ट गरिरहेको छु, तपाईँहरूलाई अगाडि भनिरहेको छु, एक्सेप्ट गरिरहेको छु। म मिडियामा ल त आउँदै आउँदिनँ।
होइन नि।
म यो टपिकलाई सम्हाल्छु, म मेरो परिवार सम्हाल्छु।
हेलो, यहाँ उठिँदैछ कि
मैले तपाईँ बहिनी, तपाईँ नारी हुनुहुन्छ, तपाईँ नारी भएको कारणले गर्दा नारीको
अनि
मोबाइल अफ गर्नु, लाइन सर्ट।
इज्जत गर्नु नारीले कुनै पनि अर्काको घर आएको गहना सेक्रिफाइस गरेर आएको हुन्छ, त्यस अर्थमा म नारीको इज्जत गर्छु।
मलाई मलाई खुसी देखाउ नि, मेरो पीडा मलाई कति लुकाएको छु,
तर यो
होइन ठिकै छ दिदी। अब मधु दाईले के भन्नुभएको छ नि, म मेरो परिवार हो, म कसरी हुन्छ मिलाउँछु भन्नुभएको छ होइन।
कसरी गर्छ
अब यो कुरा उहाँले भनिसक्नु भएपछि
यो कागजले त गरेन।
होइन, अब उहाँको गल्ती थियो, त्यही हुनाले बोल्नु चाहनु भएन, त्यही हो नि। उहाँले अब गल्ती गर्नुभयो, उहाँले आफ्नो गल्तीको उ गर्नु भएन, त्यही हुनाले मिडियामा बोल्नु चाहनु भएन।
गल्ती चाहिँ गर्नै भयो।
गल्ती त गर्नै भएको हो नि,
जुन गीतामाथि पनि अब आरोप छ नि त, अब श्रीमानले त छोरी लागेको थियो होइन, त्यो चाहिँ सरासर झुट हो त।
त्यो त झुटै होला नि। अब हामीले त अब त्यस्तो केही देखेको छैनौँ अहिलेसम्म, अब राम्रै बस्नु भएको छ होइन। उहाँले गल्ती गर्नुभएको भए उहाँ पनि हिँड्नुहुन्थ्यो, अर्को बिहे गर्नुहुन्थ्यो होला उहाँले गर्दा होइन। उहाँले आफ्नो छोराछोरी घर व्यवहार सम्हालेर बस्नु भएको छ। अब त्यो त अब हामीलाई थाहा भएन नि, चाहनु भएन आफ्नो गल्ती।
गल्ती गरेको चाहिँ आफूले गल्ती गरेको महसुस आफूले गर्नु भएन। मै हो ठुलो राजा, मै हुँ भनेर चाहिँ बोल्नुभयो। अब हामीले नरम तरिकाले यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्दै जाँदाखेरि ऊ अब अक्कासिएर मै ठुलो हो भनेर बोल्नुभयो।
भनेपछि हात बेहुला जस्तै गरेर उहाँहरूले
अब हामी
जस्तै गरेर हाटकाट गर्नु। ए कहाँदेखि तपाईँहरू आउनु भएको, के कस्तो गरेर कसरी आउनुभयो भनेर भाइ हामी त अब
अब हामीलाई तर्साउनुको लागि भित्तामा ठटाउने, उतिर ठटाउने गर्नुभयो नि, भित्तातिर हान्नुभयो।
गरेर अनि हामी आयौँ होइन। अनि आएर अब त्यहाँनिर यसो अब भाइ के कसो भनेर मैले सोधेँ।
कानुनमा छ त छैन नि त।
अहिले मैले जान्ने 5 वर्ष जेल बसेर पनि बुढाबुढी छोड्नुपर्छ। कसरी भाइ 15-20 दिन आइसक्यो, कसरी मान्यो, कसरी कसरी मान्यो?
जस्तै कि
आज तपाईँहरू चाहिँ अब मिलेर अगाडि बढ्ने भनेर चाहिँ
त्यही घरमा बस्ने होइन, त्यही घरमा बस्ने अनि घर, अनि त्यसपछि घर बनाएपछि चाहिँ सर्ने भन्ने कुरा थियो होइन, कुरा थियो। तर लास्टमा झगडा उठाएर अनि हामी आमा छोरा बाहिरिनु बाध्यता परेर भाडामा बसेका छौँ। तर उसलाई नै सोधेर बसेको थियो, ठिक छ भाडामा बस, म भाडा तिर्छु भनेको थियो होइन। तर जब कि यो कागजपछि एउटा 5 पैसा फुटेको कौडी उसले दिएको छैन मलाई।
हामी त हाम्रो दिदीबहिनीहरूसँग पनि जोडिन चाहन्छौँ।
अनि मैले के गर्न बाध्य?
छोरा मान्छेले जे पनि गर्दा हुने, छोरी मान्छेले केही गर्नु नहुने। अहिले हामी छोरी मान्छे एउटाको बाइकमा जाउँ त यो कहाँ लिएर हिँडेको भनेर अघि नै कुरा काट्छन् है, होइन?
यस्तो कहाँ पत्रकार ल्याउने हो त?
अहिले भन्छ त छोरा मान्छेले जहाँ अब बिहा गरेर बस्यो, जानेर पैसा सबै खनाएर जे गर्दा नि हुने।
पत्रकारले त उसको जे पनि गर्छ पत्रकारले त जे पनि गर्छ नि, यस्तो पत्रकार लिएर हिँड्ने हो।
र जेठी हुँदा हुँदा कान्छी ल्याउनेलाई चाहिँ म के गर्नु के भन्नु चाहन्छु, त्यो मान्छेलाई चाहिँ फाँसी दिनुपर्छ।
भाइ के गर्नु मैले?
पत्रकार यस्तो हाम्रो
म पीडित मान्छे।
मेरो त्यति।